यो कलियुगमा भगवानको नाम सङ्कीर्तनले मात्रै पार तरिन्छ। त्यस कारणले गर्दा सबैले बिहान बिहान सकिन्छ 1 घन्टा नभए पनि आधी घन्टा, 15 मिनट 10 मिनट जति सकिन्छ भगवानको नाम सङ्कीर्तन गर्नुपर्छ। त्यसैमा नै जीवको कल्याण हुन्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो हो तारक मन्त्र। यो सबैले सधैँभरि बिहान बिहानै जप्नुपर्छ। त्यसको साथसाथमा अन्य अन्य जति पनि देवी देवताहरू हुनुहुन्छ उहाँहरूको मन्त्र नामहरू जप्न सकिन्छ। किनभने हिन्दू धर्ममा विशेष गरिकन नारी प्रधान भनेको छ। सीता अनि राम, राधा अनि कृष्ण, शिव पार्वती, यसरी देवी देवताहरू जो हुनुहुन्छ त्यसले गर्दाखेरि पहिले सीता अनि राम, राधा अनि कृष्ण भनिन्छ। त्यसै गरी नारी प्रधान भगवानको चिन्तन, त्यसमा हरे राम भन्नलाई अलि अप्ठ्यारो जस्तो लाग्यो भने राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। आफ्नो मनलाई एकदम भगवानमा लगाएर भरिसके आँखा बन्द गरेर बाहिरी ईश्वरीय मायाको चिन्ता नगरिकन प्रभु परमात्माको ध्यान चिन्तन मनन गर्नुपर्दछ। हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। समादरणीय भक्तवृन्दहरू, पुराणहरूमा बाहिरी अङ्ग नचाएको देखिन्छ, तर त्यो नाचेर केही पनि हुँदैन सज्जन। आफ्नो अन्तरात्मालाई नचाउन सक्नुपर्छ। भगवानको भक्तिमय भजन गऱ्यो भने त्यसै अन्तरात्मा नाच्छ अनि त्यो भयो भने मात्रै जीवको कल्याण हुन्छ। यो बाहिर शरीर उफारेर मात्रै केही हुनेवाला छैन। अचेलभोलि जहाँ पनि पुराणहरू लाग्छ, कलाकार राखो, ब्याङ ब्याङ उफ्रियो, धुलो उडायो, त्यसबाट केही पनि हुनेवाला छैन भक्तजन। जो हुन्छ त आफ्नो अन्तरात्माबाट भगवानको स्मरण गरौँ, मनलाई नचायो भने मात्रै त्यसबाट मुक्ति हुन्छ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। यो संसारमा जतिसुकै धन सम्पत्ति कमाऊ, जति पनि मेरो मेरो भन, या या गर, सबै चराचर जगतको पूजित हौ, चर्चित हौ, तर केही हुनेवाला छैन सज्जन। यो संसारमा जति पनि चर्चित भयो त्यो मरुन्जेल बाँचुन्जेलीका लागि मात्रै हो। बाँचे मरिसकेपछि आफूले गरेको कर्मको फल भोग गर्दै जानुपर्छ। त्यस कारणले गर्दा यो संसारमा नाम कमाउनु छैन, जड भरत जस्तो हुनुपर्छ। जड भरतले कत्रा कत्रा दुःख कष्टहरू सहन गर्नुभयो, तर पनि यो हो उस्तो हो भन्नु भएन। नृदेह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरु कर्णधारम। गुरुको आश्रममा जानु, नाम मन्त्रहरू स्मरण गर्नु, मन्त्र लिनु, दीक्षा लिनु, मन्त्र जप गर्नु, यसैमा सार छ, यही कल्याण हो, यसैमा तत्त्व छ, अरू केही पनि छैन सज्जन। अब त दिन प्रतिदिन यो शरीर पनि जीर्ण हुँदै जान्छ। अब वासांसि जीर्णानि यथा विहाय, जसरी कपडा च्यातिएर जान्छ त्यसै गरी हाम्रो जीवन पनि समाप्त भएर जाँदैछ। त्यसले गर्दा आउनुहोस् भगवानको नाम सङ्कीर्तन।
अवश्य बिहान बिहानै ब्रह्म मुहुर्तमा उठेर जसले पनि गर्नुहोला अथवा भगवान इष्टदेव प्रभु परमात्माको ध्यान गर्नुहोला। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। सज्जन, राम्रो लागेमा यो भिडियो सब्सक्राइब गर्नुहोला युट्युब च्यानल मुकुन्द खतिवडा भनेर। जय श्री राधे श्याम।